सिँढी बनाउने काम हुँदैछ।
यहाँ साथीहरूले कसरी हुन्छ हामीलाई आज झर्नासम्म पुर्याउने नै उहाँहरूको कोसिस छ।
यहाँनिर अलिकति मुढा ल्याएर
मोरङ जिल्लाको पहाडी भेग, त्यसमध्येको केराबारी। केराबारी घुमिराख्दा यस्तो लाग्छ जहाँ जमिनमाथि भन्दा भित्र छिरेर घुम्ने ठाउँ धेरै छन्।
कस्तो ठाउँमा चढ्नु हुँदैछ यार। आमामामामा। यो भिरको अनि माथि चाहिँ यस्तो यो आकृतिहरूबाट बाफ्रे, यहाँ हेरौँ ल।
यही छ मोरङकै सबैभन्दा अग्लो र सुन्दर झरना। विभिन्न जातजाति मिलेर बसेको स्थानमा पूर्वीय संस्कृतिहरू अवलोकन गर्न सकिन्छ केराबारीमा। तराईका फाँटबाट यात्रा सुरु गरी हामी पहाडी क्षेत्र पुगी रम्नेछौँ। आज अनकन्टार भिरमा सटेको शिव पार्वती गुफा पुग्नेछौँ। गुफाभित्रका रहस्यमयी स्थान घुम्नेछौँ।
शिवले चाहिँ किचनको रूपमा प्रयोग गरेको एउटा भान्साघर भनेर हामीलाई।
जुरो परेको पहाडको फेदीबाट छिर्ने यो दुलो, यसलाई भनिन्छ बाघदुले। 5 किलोमिटरभन्दा लामो सुरुङ बाघको वासस्थान हो यो।
मान्छेलाई मारेर लिएर बोकेर यहाँभित्र चाहिँ लिएर खाने गर्थे।
यो पाङ्रा चाहिँ बाल्यकालसँग सम्बन्धित यसको धेरै मिठो चाहिँ एउटा इतिहास पनि छ।
दुम्सी लुक्ने दुलो, दुम्से ढुङ्गा, हाल पनि यहाँ अचम्मको दुलो देख्न सकिन्छ।
यो ढुङ्गा मुनि चाहिँ दुम्सीको दुलो अहिले पनि छ।
तोप थुम्की, विजयपुरको राजाले तोप पड्काउने डाँडा, यसको इतिहास निकै रोचक छ।
विजयपुर राज्यको सेनाहरूले चाहिँ यहाँदेखि तोप पड्काएको कुरा हामी इतिहासमा पाउँछौँ भने।
अन्त्यमा पुग्नेछौँ सप्तकन्या गुफा। अन्त कतै देख्न नपाइने यस्तो दृश्य, प्रवर्धन हुन नसकेको यो अचम्मको गुफाको दृश्यहरूमा रम्नेछौँ। ल आउनुहोस् सुरु गरौँ मोरङको पहाडी भेगको यो रमाइलो यात्रा।
हामी अहिले खोर्साने बजारमा छौँ। मोरङको यो खोर्साने बजार विराट चोकको नजिकै पर्ने एउटा प्रमुख चोक पनि हो। यहाँबाट चाहिँ उत्तरतर्फ जाने मार्गले चाहिँ केराबारी लगायतको स्थानहरू पुर्याउँछ। हामी पहिले पनि त्यता गएको, तर यसपालि चाहिँ हामी एकदमै रोचक ठाउँ पुग्नेछौँ। त्यहाँ चाहिँ लुकेका दुईवटा गुफाहरू छन्। तोप थुम्कीको इतिहास पनि हामी यही यात्रामा हेर्नेछौँ र गाउँ बस्ती र अचम्म लाग्दा ठाउँहरूको यात्रा अब हामी यहाँबाट सुरु गर्दैछौँ।
हामी खोर्साने बजार छिचोल्दै उत्तरतर्फ अघि बढ्यौँ। केराबारीको 2 दिने यात्रा छ हाम्रो। तराईको चारकोसे झाडी कट्टा वरपर सखुवाका वृक्षहरू प्रशस्त देखिन्छन्। सखुवा अर्थात् साल प्रशस्त हुन्छन् तराईमा। गजब कालोपत्रे सडक, सवारीहरू यसै पनि द्रुत गतिमा चल्छन् यता। त्यत्रो घना जङ्गल छिचोलेपछि अचानक यस्तो सहरी भूभागमा पायौँ आफैलाई। यो केराबारी बजार हो। यसले हाल सहरकै रूप लिइसकेको छ। बजारमा केही पुराना घरहरू यथावत छन् भने प्राय सिमेन्टेड घरहरू ठडिसकेका छन्। केराबारी गाउँपालिकाको सबैभन्दा ठुलो बजारी क्षेत्र यही नै हो।
हामी अहिले केराबारी गाउँपालिकाको केन्द्र केराबारी बजारमै छौँ। केराबारी बजारको बिचमा हामी मच्छिन्द्रनाथको प्रतिमा देख्न सक्छौँ। यसको आफ्नै विशेषता र महत्त्व पनि छ। यहाँबाट हामी अब सिधै अगाडि जान्छौँ र हामीले यो यात्रामा चाहिँ विशेष गरी सप्तकन्या गुफा अनि झरनाहरू, जैतुन अनि त्यो तोप थुम्की लगायतका चाहिँ विभिन्न गाउँ बस्तीहरू पार गर्दै अचम्म अचम्मको कुराहरू हेर्दै यात्रालाई अगाडि बढाउने तयारी गर्दैछौँ।
मोरङ जिल्ला हामी सबैले थाहा पाएको विराटनगर सहर पर्छ यहाँ। धेरैले त मोरङमा तराई मात्र छ भनी बुझ्ने पनि गर्छन्, तर यो केराबारी मोरङको एउटा गाउँपालिका जहाँ धेरै त पहाडी भेग छ र यही केराबारीमा अनेकन विविधता पनि छ। यसपटकको यात्रामा हामी निकै रहस्यमय स्थानहरू पुग्ने जमर्को गर्दैछौँ।
मोरङ जिल्ला भन्ने बित्तिकै प्रायः सबैजनाले हामी सुगम भनेर चिन्छौँ, तर मोरङको सबैभन्दा दुर्गम र मोरङको कर्णाली भनेर चिनिन्छ केराबारी गाउँपालिका, जसको चाहिँ 60देखि 70% भूगोल पहाडी भूगोल छ हाम्रो। तर यी यावत चुनौतीहरू हुँदाहुँदै पनि विशेष गरी पर्यटन र कृषिको क्षेत्रमा चाहिँ एकदमै ठुलो अपार सम्भाव्यता भएको ठाउँ हो हाम्रो। केराबारीको चाहिँ प्रायः प्रायः सबै वार्डमै केही न केही पर्यटकलाई आकर्षित गर्ने खालको चाहिँ स्थानहरू रहेका छन्।
हामी केराबारी बजारबाट अझ उत्तरतर्फ बढ्यौँ। यो जेफालेतर्फ जाने मार्ग हो, तर हामी बीचबाटै शाखा बाटो लिएर भित्र गाउँ बस्तीतिर छिर्नेछौँ, जहाँ अचम्मका स्थानहरू छन् भन्ने सुनेका छौँ हामीले। मार्ग अहिलेसम्म कालोपत्रे नै छ, तर यहीँ अघिबाट कच्ची सडक सुरु हुन्छ रे। दिन पनि घमाइलो छ, हामी उत्साहित छौँ नयाँ ठाउँ घुम्नलाई।
हामी केराबारीबाट करिब 11-12 किलोमिटर उत्तर आयौँ। यो जुन मुख्य जेफाले जाने मार्ग हो त्यसलाई नै हामी पछ्याउँदै यहाँसम्म आयौँ। यो स्थानलाई रामपुर भनिन्छ। यहाँ वरिपरि चाहिँ गाउँ देखिँदैन, घरहरू छैनन् बाटो छेउ, तर यहाँबाट एउटा सडक छुट्टिन्छ यहाँबाट चाहिँ हामीले जेफालेतर्फको मार्ग छोडेर अब तल फेरि खोला झर्छौँ र त्यहाँबाट फेरि केही उचाइ उक्लिएर साह्रै सुन्दर अति मनोमोहक ठाउँहरू अब हामी पुग्दै पुग्दै घुम्दै घुम्दै जानेछौँ।
हामीले रामपुरको यो स्थानबाट जेफालेतर्फको सडक छोडेर पश्चिमतर्फ लाग्यौँ। अब पुगिनेछ अत्यन्त रोचक स्थानहरू। हामी सप्तकन्या गुफा चाहिँ अन्त्यमा पुग्ने भयौँ। वास्तविक रहस्यमय गुफा अन्त्यमा पर्छ भिडियोको। अनुरोध छ भिडियो अन्तिमसम्म हेरिदिनु होला। देखाउन खोजेको र विशेष स्थान चाहिँ नछुटोस् भन्ने चाहना हो हाम्रो। केही अघि बढेपछि यस्तो फाटिलो ठाउँ आइपुग्यो। डाँडाको पठार या टार परेको स्थान, प्रशस्त खेतीयोग्य जमिन भएको, बाटो वरपर केरा खेती प्रशस्त देखिन्छन्। सडक छेउ छिटिक्क परेका घरहरू। दिनको समय प्राय घर खाली छन्। गाउँघरमा दिनको समयमा प्राय मानिस मेलापातमा हुँदा घरमा कोही नदेखिनु स्वाभाविकै हो। व्यस्त हुन्छन् स्थानीयहरू खेतबारीतिरै। यो गाउँलाई रामपुर भनिँदो रहेछ। लहरै फिजारिएर बसेको बस्ती, निकै सुन्दर छ रामपुर गाउँ। हामी रामपुर कट्दै अघि बढ्यौँ। सडक ओह्रालो झरेको छ तल खोलासम्मै। निकै तल झरेर हामीले खदम खोला तर्यौँ। यो माथि राजारानी तालबाट आउने खोला भएकोले बाह्रमासै पानी रहन्छ यहाँ। तल पुगेपछि यस खोलालाई गछिया खोला भनिन्छ।
हामी तल खदम खोलाबाट केही उचाइ चढिसकेपछि यो स्थान आयो, यसलाई समला भनिन्छ। यहाँ मासतिर सानो गाउँ जस्तो देखिँदैछ र यहीँ तलतिर चाहिँ गुफा अवस्थित छ। त्यो गुफालाई चाहिँ शिव पार्वती गुफा भनिन्छ। अलिकति रोचकै छ अरे गुफा। हेरौँ अब तलतिर गएर गुफा, अनि फेरि हामी यहीँ आएर अगाडि बढ्नेछौँ।
हामी अघि बढ्दै गयौँ। स्थानीयहरू एकछिनमा तल गुफामै आउनुहुने भयो। अब ओह्रालो झर्नुपर्ने रहेछ निकै तलसम्म।
यहाँ आउँदा भिड परेछ त हौ।
जहाँ पुग्थ्यो यसले गर्दा रोक्यो।
ए बाटो चाहिँ थियो पहिरोले लग्यो। हामी गुफातर्फ अलि अगाडि बढ्दाखेरि यो बारीमा चाहिँ यो सम्पूर्ण यो सुर्ती खेती, यो ठुलो पात भएको लामपाते सुर्ती यहाँनिर चाहिँ देखिन्छ। यसको एक खालको गन्ध आउँछ, हरियो हरियो खालको, त्यस्तो खारिलो चाहिँ आउँदैन। यो जब यो सुक्छ, सुकेपछि चाहिँ यो पत्ताहरूलाई चाहिँ खैनी सुर्ती जुन हुन्छ त्यसको रूप दिइन्छ। यहाँ ठुलो क्षेत्रमा यो बारीभरि नै हामी सुर्ती खेती देख्न सक्छौँ।
वास्तवमा यी सुर्तीबाट यसअघि नै उत्पादन लिइसकिएको रहेछ। सुर्ती टिपिसकेको पत्ता फेरि पलाएपछि यसलाई चाहिँ मूर्ति भनिँदो रहेछ। पुनः पालुवा हालेको सुर्तीलाई मूर्ति भनिन्छ यता। माथिबाट स्थानीयहरू आउनुभयो। हाम्रो टोली ठुलो भयो। हामी ओह्रालो झरिरह्यौँ क्रमबद्ध भएर लाइन लागेर। भिरको बाटो हेर्दा यसै डरलाग्दो पनि। गाउँघरको यस्तो भिरपाखा हुँदै हिँड्न कम रमाइलो हुँदैन। यता छोटो बाटो आउने भएर हामी निकै ओह्रालो झर्यौँ। तल खेल मैदान रहेछ। यहाँसम्म मोटर सडक नै ल्याइएको रहेछ, तर पहिरोले लगेछ।
हौ सर, लु पुग्न आँट्यो त अब।
अब पुग्न आँटे।
नजिक नजिक आइपुगे जस्तो लाग्यो यहाँ।
निलो छानो त देखिँदै थियो।
के पो भन्छ आइपुग्यो। त्यो रक्सी होइन नि।
केही समय ओह्रालो थप झरेपछि यस्तो घेराबारा गरिएको स्थान सानो ढोका भेटियो। यसै ढोकाभित्रबाट सिँढी मार्ग छ जुन माथिसम्मै उक्लिएको छ। पर्यटकको विश्राम हेतु यस्ता घर टहराहरू निर्मित छन् यहाँ। सिँढी मार्ग सिधै गएर गुफाको मुखमै पुग्छ। मुख सानो देखिन्छ, भित्र फराकिलो ठाउँ छ रे।
मोटरसाइकल राखेर करिब 15 मिनट जति हामी ओह्रालो झरेपछि गुफाको ठ्याक्कै प्रवेश बिन्दुमा आइपुग्छौँ। यहाँबाट आउने सिँढी मार्ग जुन छ त्यो चाहिँ ठिक्क गुफाको प्रवेशमै पुगेर चाहिँ टुङ्गिन्छ र त्यहीँबाट फेरि भित्र छिर्न सकिने अवस्था छ। यो गुफालाई चाहिँ स्थानीय भाषामा चाहिँ पामा फुकू भनिन्छ। यो फुकूको अर्थ नै गुफा भन्ने पनि हुन्छ र चलन चल्तीमा चाहिँ अहिले शिव पार्वती गुफा भनिँदो रहेछ। अब हामी यहाँबाट भित्र छिर्छौँ। भित्र निकै ठुलो स्पेस छ या केही छ, भित्र आकृतिहरू चाहिँ धेरै छन् अरे।
त्यो हेर्नको लागि चाहिँ अब हामी यहीँबाट सिधै माथि चढेर अनि फेरि भित्र छिर्ने अवस्था छ। यो त सर हेर्नु त भित्र होइन, यो धेरै चाहिँ यो आकृतिहरू एकै ठाउँमा फेरि खाँदा खाँदो अवस्थामा छ भित्र। यो माथिदेखि चाहिँ यो कुनै आकृति नङ्ग्राहरू जस्तो या यो के ढाडहरू जस्तो केही चिजको चाहिँ माथिसम्मै देख्न सकिन्छ। गुफा त्यति धेरै ठुलो चाहिँ छैन, यहाँ अलि अगाडिसम्म यसको चाहिँ अन्त्य छ। तर यहीँनिर चाहिँ भित्र विभिन्न खालका आकृतिहरू र यहीँनिर पूजाआजा गर्ने स्थान पनि देख्न सकिन्छ।
गुफाभित्र खाँदा खाँद अटी नअटी यस्ता आकृतिहरू देखिन्छन्। माथिबाट तलतर्फ झुन्डिएका लामा लामा विभिन्न रङका आकृतिहरू। एक प्रकारले हेर्दा यो रङ्गीन गुफा मान्न सकिन्छ।
उता ढोकापट्टि चाहिँ अब सर्प होइन, भ्यागुतो यस्तो के के नक्साहरू थियो। त्यो धेरै मान्छे आउजा गर्दा ओर्दा चाहिँ अहिले चाहिँ त्यो नासिएको अवस्था चाहिँ देखिँदैन अहिले, त्यहाँनिर थियो होइन सुरुमा। अनि यताबाट चाहिँ पानी चुहिरहेको अवस्था थियो पहिला, त्यही भएर यहाँ तल हुन्थ्यो होइन।
गुफाभित्रका संरचना देख्दा हामी निकै चकित पर्यौँ। हेरौँ के के छन् अन्य आकृतिहरू।
शिवजी चाहिँ घुम्दै फिर्दै जाँदा चाहिँ अब यहाँ पनि बास बसेको बसेको भन्ने कुरा छ होइन, एउटा कथा छ। यो शिवरात्रि र माघे संक्रान्तिको बेला धेरै भक्तहरू रहनुहुन्छ। उहाँहरूको विश्वास चाहिँ के भने हाम्रो पनि विश्वास चाहिँ जबदेखि यो गुफाको अथवा यो देवताको हामीले पूजापाठ गर्न थाल्यौँ त्यहाँदेखि हामीलाई अलिक राम्रो भएको छ भन्ने कुरा छ, हामीलाई विश्वास छ हाम्रो। र यहाँ आउने भक्तजनहरू सबैले भन्नुहुन्छ हामीले यसलाई धेरै के अरे विश्वास गरेका छौँ, हामीले जे आशा गरेर जान्छौँ त्यो हाम्रो जीवनकालमा केही केही पुरा भएकै छ भन्ने हिसाबले।
यो भयो गुफाभित्रको खण्ड। यहाँ निहालेर हेर्दा विभिन्न बनावटहरू कल्पना गर्न सकिन्छ। यहाँ निकै अँध्यारो छ र चमेराहरू बसेको देख्न पनि सकिन्छ। यो गुफासँगै सटेको तर बाहिरतर्फको स्थान। यस स्थानलाई स्थानीयले महादेवको भान्साघरको रूपमा लिन्छन्। यहाँ चुल्लोको आकृतिहरू देख्न सकिन्छ।
यो चाहिँ गुफाको बाहिरी भाग हो। हामी जो अब अघि हामीले भित्र हेऱ्यौँ त्यो चाहिँ अब शिवजीको चाहिँ एउटा वासस्थान भनेर हामीलाई जानकारी छ, विश्वास छ। र यो चाहिँ उहाँले प्रयोग गरेको किचन भन्ने कुरा चाहिँ हामीले अब हाम्रो किंवदन्ती अथवा हाम्रो विश्वास छ। यहाँ यो भागमा चाहिँ यो चुला अहिले पनि अलिअलि देखिन्छ, पहिला चाहिँ निकै प्रष्ट थियो, अहिले अलिक मैलो भएको अवस्था छैन। पहिला चाहिँ निकै निकै आकर्षक ढङ्गको थियो चुलाहरू होइन, अहिले चाहिँ अलिकति मैलो भएको अवस्था छ।
हामी गुफा घुमिसकेर अझ अघि बढ्यौँ। अब थप रोचक स्थानहरूको यात्रा रहनेछ हाम्रो। सडक कच्ची छ, हाल पानी नपर्दा ठिकै हो, बर्खामा निकै मुस्किल पर्ने देखिन्छ। यो सडक केराबारीको 1 नम्बर वार्डकै निम्ति प्रमुख सडक पनि हो। हामीले निकै उचाइ छिचोल्यौँ र एउटा भन्ज्याङ रूपी स्थानमा आइपुग्यौँ। यसलाई पाटीगाउँ भनिन्छ। डाँडाको धारमा बसेको सानो तर सुन्दर गाउँ रहेछ पाटीगाउँ।
केराबारी वार्ड नम्बर 1 यो पाटी गाउँ। यो पाटी गाउँ चाहिँ पहाडको चुचुरोमा एउटा भन्ज्याङ जस्तो ठाउँमा अवस्थित सानो तर सुन्दर गाउँ। यहाँ पछाडि चाहिँ देउरालीको एउटा ढुङ्गा ठड्याइएको देख्न सकिन्छ। अगाडि गुफाहरू छन् अरे भन्ने सुनेका छौँ। हेरौँ यो गाउँको दृश्य। यो पाटी गाउँको नाम पछाडिको एउटा कारण पनि रहेछ, त्यो पनि हामी बुझ्नेछौँ। र अब रोचक स्थानहरू, गुफाहरू र सुरुङहरू जसमा चाहिँ बाघ चाहिँ पानी खान जाने सुरुङ, त्यो स्थानहरू हामी पढ्दै हेर्दै हेर्दै अगाडि जानेछौँ।
पञ्चायतकालमा यसमाथिका गाउँहरू सहर छिर्ने प्रमुख पदमार्ग यतैको प्रयोग गर्थे रे। फर्कँदा रात पर्दा यहाँ एउटा पाटी चाहियो। एकजना मानिसले पाटी बनाइदिएपछि यहाँ गाउँ विस्तार भएर गएछ।
पञ्चायतकाल थियो, त्यति बखतमै त्यो बखतमै यो एउटा एकजना रुसेनीको बाहुन भन्थ्यो, त्यसले चाहिँ यहाँ पार्टी बनाएछ घरमा सन पार्टी। अनि यो यहाँ पार्टी थियो, त्यसो भएकोले पाटीगाउँ नामाकरण राखियो।
पाटीगाउँ नजिकै एउटा जुरो परेको चट्टान छ। यही चट्टानको अग्रभागमा फाका परेको चिरो देखिन्छ। यहाँभित्र सुरुङ छ र यो सुरुङ धेरै भित्रसम्म गएको छ। हामी अब यसै सुरुङभित्र छिर्नेछौँ।
केराबारी गाउँपालिका वार्ड नम्बर 1 यो पाटीगाउँ अवस्थित। पाटीगाउँभन्दा अलिकति अगाडि वडा कार्यालयभन्दा पनि थोरै, यसलाई चाहिँ बागदुले भनिन्छ। यो चाहिँ अब यसको कथा पनि छ, पुरानो कथा। यहाँदेखि चाहिँ बाघ छिरेर चाहिँ तलै खदम खोलामा गएर पानी खाएर आउँथ्यो भन्ने खालको कुरा छ। तर क्रमैसँग यो जुन भूकम्प लगायतका भूक्षयको कारणले अहिले तलसम्म पुग्ने अवस्था चाहिँ छैन। तर पनि यहाँभित्र चाहिँ अब भित्र फेरि ठुलो सुरुङ जस्तो भन्ने या यसलाई अब गुफा जस्तो भन्ने एउटा जस्तो परेको भाग चाहिँ बाहिरबाट देख्न सकिन्छ। हेरौँ भित्र गएर यसको अब के छ यहाँभित्र।
बागदुले भित्र छिर्ने प्रवेशद्वार भनौँ यो। एकपटकमा एकजना मात्र छिर्न सक्ने मुख छ। यसको भित्र चाहिँ चौडा छ रे।
ल अगाडि बढौँ साथी, बढौँ। एकदमै खतरा खालको अचम्म खालको गुफा पाइयो। हिँड्नुहोस् हिँड्नुहोस्।
यहाँबाट अगाडि गएपछि डर पनि लाग्दो रहेछ क्या यहाँ त।
त्यति नै।
यो दुईतिरको भाग चाहिँ ठ्याक्क सानो छ। यहाँनिर अगाडिबाट चाहिँ यसरी हेर्दा चाहिँ सायदै मार्ग कहीँ निस्किन्छ जस्तो छ, तर यो माटो खसेर चाहिँ यहाँदेखि भित्र चाहिँ टालिएको अवस्था छ।
यो चाहिँ बागदुले बागदुले भन्ने चाहिँ अब सानै उमेरदेखि हामीले सुनेको एउटा इतिहास बोकेको ठाउँ हो। पहिला एकदम जङ्गल पुरै, अब बस्ती त्यति के अरे एउटा एउटा पातलो बस्ती भएको थियो भन्ने सुनिन्छ र अब त्यसमा चाहिँ दुईवटा बाघ आउँथ्यो अरे। अब यहाँ चाहिँ अब यहाँको कता बस्तीबाट चाहिँ मान्छेलाई मारेर लिएर बोकेर यहाँभित्र चाहिँ लिएर खाने गर्थ्यो अरे भन्ने कुरो चाहिँ सुन्नुमा आउँछ। र यहाँबाट चाहिँ यो तल खदम खोलासम्म चाहिँ पानी पिउनुलाई जाने आउने एउटा यहाँ तल एउटा सडक छ, त्यो सडकदेखि मुनि पनि यस्तै दुलोहरू छ।
यहाँ पुगेपछि स्थानीयहरूले हामीलाई फेरि अर्को ओडारतर्फ लानुभयो। तल भालु ओडार छ रे। त्यहाँ त अहिले पनि भालु बस्छन् भन्ने सुन्यो।
भालु ओडार त अलिक तलै पो छ क्या अरे। यो भर्खरै पत्ता लागेको गुफा, यहाँको स्थानीयलाई पनि थाहा छैन अरे।
भालु भनेको
यो चाहिँ केटाकेटीहरूले चाहिँ यसो तरा मार्ने क्रममा भेटिएको गुफातर्फ हामी जाँदैछौँ। अब
भालु ओडार जान त्यति सजिलो चाहिँ रहेनछ। निकै भिरालो बारी छिचोल्नु पर्ने रहेछ। यो रहेछ भालु ओडार। ढुङ्गाको चेपबाट भित्र छिरेको प्वाल देख्न सकिन्छ।
यहाँभित्र चाहिँ ओडार रहेछ। यो भित्र निकै पो छ त भित्र त फेरि होइन, निकै रहेछ भित्र त। हजुर कहाँनिर हो तपाईँ?
भित्र हो।
अन्त डरलाग्दो ठाउँ छ यार, जनावर त छैन जङ्गली। परभित्र कहाँसम्म छ अझै?
अझै पर यहाँबाट झन्डै 10 मिटर भित्र छ।
अझै छ? ल आउनु आउनु तपाईँ यता आउनु त, नजाउँ भित्र, धेरै भित्र नजाउँ, डर लाग्यो मलाई पनि।
भित्र नजाउँ, अलिक पर। अनि यो अलि अप्ठ्यारो अप्ठ्यारो पनि रहेछ।
भालु ओडारकै तल्लो खण्डमा रहेको यो अर्को ओडार हो। सायद तल्लो र माथिल्लो ओडार एक आपसमा गाँसिएको हुन सक्छन्, यकिन भएन।
रहेछ यहाँ। यो त एकदम उँभोबाट उँधो फर्केको गुफा रहेछ, तेर्सो गुफा चाहिँ होइन यो। अब कता लाग्नुभयो तपाईँ? मुनिबाट।
हामी गुफाबाट फर्किएर पाटीगाउँ नजिकको यो माङ्गिम आयौँ। आज यहाँ सांस्कृतिक कार्यक्रम हुनेछ। नाचगान प्रस्तुत गर्नुहुनेछ स्थानीयले।
पाटीगाउँ नजिकैको कुमाल गाउँ आएको छौँ। कुमाल गाउँमा माङ्गिम अवस्थित छ र यसै स्थानमा चाहिँ यहाँ च्याब्रुङ नृत्य हुन गइरहेको छ। यहाँ चाहिँ स्थानीय बासिन्दाहरूले चाहिँ यहाँको चाहिँ आफ्नो संस्कृति झल्किने गरी आफ्नो वेशभूषामा चाहिँ यहाँनिर च्याब्रुङ बजाएर नृत्य हुँदैछ। हेरौँ।
हामी चाहिँ यो आज चाहिँ हामी माङलाङ केलाङ हजुरप्रति प्रस्तुत गर्दैछौँ। यो माङलाङ केलाङ चाहिँ विशेषतः शुभ कार्यमा चाहिँ हामी यो च्याब्रुङ बजाउने गरिन्छ। यो च्याब्रुङ चाहिँ विशेषतः अतिथिहरूको सत्कारको निमित्त र आफ्नो जातीय पहिचान, आफ्नो संस्कृति जोगाउनुको निमित्त चाहिँ यो हाम्रो च्याब्रुङ नृत्य नाच्ने गरिन्छ।
यस केराबारी गाउँपालिका वार्ड नम्बर 1 मा बसोबास गर्ने तमाम किराँत जाति, किराँत धार्मिकहरूको यो सेवा स्थल हो। यहाँ चाहिँ तपाईँको वार्षिक उधौली र उभौली सेवा यो किराँतीहरूले चाहिँ सेवा गर्ने गरेका छन्। त्यसको अलावा यहाँनिर साप्ताहिक रूपमा हरेक आइतबार नित्य सेवा हुने गर्छ। त्यति मात्र नभएर यस माङेममा चाहिँ विश्व जगत तथा मानव जगतको रक्षार्थ विश्व शान्तिको लागि चाहिँ साँझ बिहान अखण्ड दीप प्रज्वलन गरेर चाहिँ यहाँ चाहिँ सेवा गर्ने गरिएको छ।
हामी पाटी गाउँबाट करिब 20 मिनट जति हिजो राति भयो त्यहाँबाट चाहिँ उकालो आयौँ र यो जैतुन पार्क भन्ने स्थानमा चाहिँ बस्यौँ। यो स्थानमा खान बस्नको लागि ठुलो होटल संरचना छ। अलिकति अचम्मै लाग्यो यो ठाउँमा आइपुग्दाखेरि चाहिँ यस्तो व्यवस्थित स्थान छ, एउटा सुन्दर पार्क छ, भित्र उद्यान छ, घुम्न सकिने अवस्था छ। यहाँबाट चाहिँ सूर्योदयको दृश्य हेर्न सकिन्छ, नजिकैका डाँडाहरू जुन छन् उचाइका त्यो घुम्न सकिन्छ। यहाँबाट चाहिँ वरिपरिको दृश्यहरू हेर्न सकिन्छ, तल तराईका फाँटहरूदेखि हिमाली दृश्यहरू एकैसाथ चाहिँ अवलोकन गर्न सकिन्छ एउटा स्थानबाट। र यो स्थानमा चाहिँ अत्याधिक बेसी हावा चल्ने स्थान छ। अब यो धेरै चिसो पनि छ, करिब समुद्री सतहबाट 2050 मिटरको उचाइमा रहेको यो स्थानमा जैतुन पार्क छ र यहाँभित्र जैतुनका वृक्षहरू पनि छन् र यो सम्बन्धी थप कुराहरू पनि हामी यहाँ अगाडि गएर बुझ्नेछौँ र पार्कको सुन्दर दृश्यहरू पनि हेर्नेछौँ। जैतुन पार्क छिरेरै हेरौँ कस्तो छ यहाँभित्र। यो स्थानमा धनकुटाको भेडेटार, नाम्जे, डाँडा बजार हुँदै धेरै सङ्ख्यामा पर्यटकहरू आउने गर्दो पनि रहेछन्। चिसो छ मौसम, करिब 2000 मिटर उचाइमा भएकोले आकर्षक ढङ्गले सजी सजाउ छ पार्क। यहीँभित्र जैतुनको वृक्ष पनि छ। जैतुन अर्थात् ओलिभ भनिन्छ यसलाई अङ्ग्रेजीमा। क्रिस्चियन धर्म अन्तर्गत ओलिभ अर्थात् जैतुनको ठुलो मान्यता रहेछ। ओलिभको तेल स्वास्थ्यकर मानिन्छ पनि। यसै ओलिभबाट जैतुन पार्क नामाकरण भएको रहेछ। उद्यान निकै सुन्दर छ, एकपटक सरसर्ती घुमिहेरौँ सबैतिर।
यहाँनिर यो 10 वर्षीय द्वन्द्वकालमा माओवादीहरूको यो ठाउँमा चाहिँ एउटा सूचना केन्द्र, यो मिडिया चलाएर चाहिँ गणतन्त्र एफएमको टावर यहाँ राखिएको थियो र चाहिँ यहाँनिर सामान्य एउटा अन्डरग्राउन्ड उहाँहरूको सुरक्षित ठाउँ थियो। यो पहिला यस्तो ठाउँ हो जैतुन पार्क, जहाँ चाहिँ यो एउटा समाधि स्थल थियो। अत्यन्तै यहाँनिर झाडी थियो, मानिसहरू आउन डराउँथे। अब यहाँ हाम्रो थामडाँडा केराबारी गाउँपालिका वार्ड नम्बर 1 को माथिल्लो टोल थामडाँडाको मानिसहरूको हाम्रो यो एरियाभित्र हाम्रो जग्गाभित्र परेको हुँदा हामी आफैलाई आउन डर लाग्थ्यो। तर हामीलाई एउटा सोच थियो, केही गरौँ भन्ने थियो, एउटा पर्यटन क्षेत्र बनाएर यहाँको मानिसहरू हामी उक्सिनुपर्छ गरिबीबाट, केही रोजगार पाउनुपर्छ भनेर। अनि पछि आएर चाहिँ यो हामीले पार्क स्थापना गऱ्यौँ।
हामी जैतुन पार्कबाट ओह्रालो लाग्यौँ। अब विभिन्न गाउँ बस्ती घुम्दै हामी आत्मा बोलाउने सामुते झरनातर्फ लाग्दैछौँ। स्थान पूर्णतया ग्रामीण परिवेशले भरिभराउ छ। हामी धेरै रमायौँ यता आउन पाउँदा। यहीँ बीच एउटा अग्लो डाँडा रहेछ। यहाँबाट प्याराग्लाइडिङ गराउने योजना पनि चल्दै रहेछ।
हामी अहिले देखिरहेको हाम्रो पाटी गाउँ हो र यहाँ माथि चाहिँ हामी अहिले छिट्टै नै यो वडाबाट हामी योजना बनाएर प्याराग्लाइडिङको योजना बनाइरहेका छौँ र त्यो क्षेत्रमा चाहिँ वरिपरि अझै व्यापक रूपमा एउटा राम्रो विभिन्न खाले प्रजातिको यो लाली गुराँसहरू रोप्ने हाम्रो योपालि योजना रहेको छ। हामीले बजेट पनि छुट्याइसकेका छौँ।
विभिन्न जात जाति मिलेर बस्ने केराबारीको यो भेगमा गाउँहरू छरिएर बसेका छन्। तल खदम खोलाबाट पातलो गरी गाउँघरहरू माथि उचाइसम्मै बसेको देख्न सकिन्छ।
राईहरू बस्ती माथिल्लो क्षेत्रमा बढी हुनुहुन्छ, यो क्षेत्रमा ठ्याक्कै लिम्बूहरू हुनुहुन्छ, यहाँ तलतिर राई लिम्बू मिक्स हुनुहुन्छ, अलि परतिर राईहरू हुनुहुन्छ, यता सबै मगरहरू हुनुहुन्छ, यहाँ परियार विकहरू पनि हुनुहुन्छ, मिक्स छौँ हामी।
तर भूगोलमा चाहिँ आफ्नै जाति चाहिँ बसे जस्तो हामी एक तरिकाले अहिले र पहिलेको वडाहरूमा चाहिँ एउटा मिलेर बसेको भनौँ न।
मिलेर
हामी माथि पाटी गाउँबाट करिब 15-20 मिनट चाहिँ ओह्रालै ओह्रालो मोटरसाइकलमा यात्रा गरेपछि यो स्थान चाहिँ मोटरसाइकल आउन सक्ने अन्तिम स्थान अहिलेको लागि। यो स्थानलाई भनिन्छ खोला गाउँ। यहाँ नजिकै खोला पनि छ, खदम खोला। यो राजा रानीबाट सुरु हुने धनकुटाको खदम राजा खदम रानी सँग सम्बन्धित खोला, त्यो इतिहास बोकेको खोला भएको कारणले नाम नै यसको खदम खोला छ। अब यहाँदेखि हामी झोलुङ्गे पुल तरेर पारी जानुपर्ने हुन्छ र त्यहाँबाट हिँडेर फेरि हामी झरना, एकदमै सुन्दर झरनाको खोजीमा अगाडि बढ्नेछौँ।
गछिया
ए गछिया खोला हो यो? खदम खोला गएर गछियामा मिसिन्छ।
यो खदम खोलाको झोलुङ्गे पुल तरेर पारी जानुपर्ने रहेछ हामीले। राजा रानी पोखरीबाट आएको खोला तल राजमार्गमा पुग्दा यसलाई गछिया खोला भनिन्छ रे।
यो चाहिँ व्यापारी प्रजातिको एउटा बिरुवा हो। यसको पातमा चाहिँ तपाईँको यो कोदाको मकैको पिठोको रोटी बनाएर यो आगोमा भुप्रे रोटी बनाएर खानु अत्यन्तै स्वादिष्ट यो हुन्छ।
यसको नामै व्यापारी, यसले व्यापार त गर्दैन।
व्यापारी हो, गर्दैन यो व्यापारी। अब यो हामीले यसमा रोटी बनाएर खान्थ्यौँ केटाकेटी।
यो ठुलो ठुलो पनि हुँदो रहेछ। यो चाहिँ सानो बिरुवा, ए खुट्टाबाट आएको।
हेर्नु न,
यसलाई चाहिँ पाङ्रा भनिन्छ। यो पाङ्रा चाहिँ बाल्यकालसँग सम्बन्धित यसको धेरै मिठो चाहिँ एउटा इतिहास पनि छ। यसलाई चाहिँ कुनै चाहिँ चिल्लो सतहमा चाहिँ घोटेर साथीहरूको चाहिँ यसो हाततिर नाङ्गो छालातिर लगाइदिँदा चाहिँ यसले चाहिँ एकदमै धेरै पोल्ने गर्छ। यो हाँग्राले पाङ्रा खाए जस्तो भन्ने एउटा उखान पनि चल्छ। त्यो पाङ्रा अथवा पाङ्रो चाहिँ यो चिज नै हो।
यो चाहिँ छाते निगुरो हो। यो चाहिँ नेपालमा मात्रै पाइन्छ। यो एकदमै वैज्ञानिक रूपमा नि यसको पुष्टि भएछ। धेरै प्रकारको चाहिँ यसको औषधीय जन्य गुण हुने यो निगुरो हो।
सिँढी बनाउने काम हुँदैछ यहाँ चाहिँ अलिकति
यहाँ साथीहरूले कसरी हुन्छ हामीलाई आज झरनासम्म पुर्याउने नै उहाँहरूको कोसिस छ।
ल्याएर
यो कोसिसलाई एकदमै सम्मान गर्छौँ हामी उहाँहरूले।
यति भएपछि त यो भिर चढ्न सकिएला नि त।
ल हेर्नुहोस् यहाँ हाम्रो
हो, हातको गयो क्या हो?
स्थानीय साथीहरूको मेहनत एकदमै हार्ड स्ट्रगल।
अब हिँडेरै
अब सचिन सरले यहाँ टेक्नुहुन्छ, यहाँ पकाउनुपर्छ होला।
त्यो त जाँदैछ है हुँ त।
जाउँ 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 जाउँ, ल जाउँ, गइन्छ मजाले।
आरामले।
माथि
ल गयो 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 मजाले। यतिको सजिलो भएपछि त चढिहालिन्छ नि।
यहीँ अघि रहेछ सामसुते झरना। यसको वास्तविक नाम चाहिँ रहेछ सामुते झरना। बाह्रै महिना ठुलो पानी झर्ने यो मोरङ जिल्लाकै ठुलो झरना पनि हो। यहीँ अघि यो दुई खण्ड बनाएर झरेको देख्न सकिन्छ। यसभन्दा माथि धेरैवटा अन्य खण्डहरू पनि छन् रे। यसमाथिको ठुलो झरनालाई चाहिँ इन्द्रेणी झरना भनिँदो रहेछ। झरना निकै आकर्षक छ, तर यहाँसम्म आइपुग्ने मार्ग भने सहज छैन हाल। हुन त झाडी जङ्गल खोलानाला तर्दै प्राकृतिक रूपमा हिँड्नुको मजा छुट्टै हुन्छ नै। मोरङ जिल्लाको ठुलो झरना यो, तर भौतिक सुविधा पुगेको छैन। यस सम्बन्धी पुराना कथनहरू निकै रोचक पनि छन्।
यो सम्भवतः मोरङ जिल्लाकै सबैभन्दा अग्लो झरना हो र यो हिउँदो बर्खा यहाँ बाढी पनि आउँदैन र यो हिउँदो बर्खामा यो झरना पनि घटबड हुँदैन। यो निरन्तर बग्ने खालको झरना रहेको छ र यसको फिट यसको झन्डै 30 मिटरभन्दा बढी हाइटमा रहेको छ। त्यो हामी अहिले यो भन्दा अरू पनि झरनाहरू रहेको छ यसको माथि माथि, तर हामी अहिले चाहिँ ठ्याक्कै यो सामुते झरनामा रहेका छौँ। यहाँको प्रायःजसो बोलीहरूमा चाहिँ सामसुते भन्ने रहेको छ।
साम उते, साम भनेको आत्मा र उते भनेको बोलाउने। यो झरना पहिलेको झाँक्रीहरूका निम्ति आत्मा बोलाउने स्थलको रूपमा रहेको रहेछ। निकै सुन्दर यस झरनामा पूर्वाधार पुर्याउन सके धेरै पर्यटकहरू तान्ने तथ्यमा दुईमत छैन।
पहिला पहिलाको बुढापाकाहरूले कथन गर्नुहुँदा चाहिँ यहाँ आएर उहाँहरूले वन झाँक्रीहरूले चाहिँ धामी झाँक्रीले यहाँ आत्मा बोलाउने कामहरू कतैको केही भयो भने यहाँ आएर बोलाउने काम गर्नुहुन्थ्यो अरे। र कुनै दिन एउटा मोरङ जिल्लाको एकदम प्रमुख गन्तव्यको रूपमा रहन्छ भन्ने चाहिँ हामीले विश्वास गरेका छौँ।
कति महिनाको बच्चा दिदी?
5 महिनाको।
गाउँमा बच्चा बोक्ने यस्तो प्रविधि, बाँसको चोयाको टोक्री रूपी कोक्रो। हामी यतैको बाटो भएर डाँडा बजार निस्क्यौँ। यो धनकुटा जिल्ला हो। केही अघिबाट हामी भित्र छिर्नेछौँ फेरि। यो मार्ग एउटा प्रमुख राजमार्गको रूपमा विकास हुँदैछ। धनकुटाको भेडेटारबाट रवि हुँदै पाँचथरको राके निस्किन्छ यो बाटो। गजब कालोपत्रेको काम धमाधम हुँदैछ यता। पूर्वमा पाँचथर राकेबाट रवि हुँदै यो गुणस्तरीय राजमार्गले भेडेटार छुवाउनेछ। हामी यसै राजमार्ग हुँदै पश्चिमतर्फ बढिरह्यौँ। हामी थोरै अघि बढे पश्चात धनकुटाको ओख्रे बजार पुग्यौँ।
हामी केही अगाडि आएपछि यो ओख्रे भन्ने स्थानमा आइपुग्यौँ। यो ओख्रे चाहिँ धनकुटाको साँगुरीगढी गाउँपालिकामा पर्ने स्थान हो। यो जुन राके रवि भेडेटार मार्ग छ त्यो मार्गको चाहिँ यो स्थानबाट ओख्रेबाट चाहिँ हामी भित्र छिर्छौँ। यहाँबाट चाहिँ फेरि केही अगाडि गइसकेपछि यो बाटोले हामीलाई केराबारी गाउँपालिका नै छिराउँछ मोरङको, र त्यहाँ भएको फेरि अत्यन्त सुन्दर स्थानहरू तोपथुम्की, अनि अन्तिममा चाहिँ हामी अत्याधिक रमाइलो गुफा, रोचक गुफा छिर्नेछौँ। फेरि केराबारी आफैमा यो गुफै गुफा भएको स्थान पनि हो। त्यो दृश्य हेर्नको लागि अब हामी यहाँबाट फेरि दक्षिण नै झरेर अगाडि बढ्ने अवस्था छ।
यहाँबाट हामीले यो मार्ग छोडी भित्र छिर्नेछौँ। फेरि
हामी धनकुटा ओख्रेबाट केही तल झऱ्यौँ। थोरै मात्रै तल झर्ने बित्तिकै चाहिँ यो स्थानलाई चाहिँ दुम्सी ढुङ्गा नै भनिन्छ। यहाँ अगाडिको ढुङ्गा आफैमा दुम्सी ढुङ्गा हो। यो रोचक यसको कथा पनि छ दुम्सीसँग, र दुम्सी लुक्ने फेरि गुफा चाहिँ यहाँ अगाडि छ। हेरौँ दुम्सी ढुङ्गा यहाँबाट अगाडि, साह्रै मजाको ढुङ्गा। ढुङ्गामाथि नै फेरि यो एउटा चौतारो भएको स्थान पनि छ। साह्रै सुन्दर देखिन्छ यहाँबाट वरिपरिको दृश्यहरू पनि।
दुम्से ढुङ्गा निकै रोचक छ। यहाँको ढुङ्गाको आकृति पनि फरक बनावटको देखिन्छ। दुम्से ढुङ्गामा बसेर वरपरका गाउँ बस्ती डाँडापाखाको दृश्य मजाले हेर्न सकिने रहेछ।
हाम्रो भन्दा पनि अलिक अगाडि हाम्रो बाउ बाजेको पालामा चाहिँ यहाँ चाहिँ दुम्सीहरू धेरै रहन्थे र यो दुम्सी ढुङ्गा भन्नुको अर्थ चाहिँ यो ढुङ्गा मुनि चाहिँ दुम्सीको दुलो अहिले पनि छ र यहाँ अलिक परतिर पनि दुम्सी बस्ने दुलोहरू अहिले पनि छ, अहिले पनि गएर हेर्न सकिन्छ। त्यसैले चाहिँ यसलाई चाहिँ दुम्से ढुङ्गा भनिएको रहेछ।
हामी याङसिलाको यो याङसिला डाँडा चोक हुँदै अघि बढ्यौँ। अब तोपथुम्की र रहस्यमयी सप्तकन्या गुफा घुम्न बाँकी नै छ हाम्रो। हामी चिउरी भन्ज्याङबाट शाखा बाटो लिएर उचाइ चढ्यौँ। यस मार्गले तोपथुम्की पुर्याउनेछ।
तल चिउरी भन्ज्याङबाट करिब 10 मिनट जति माथि उकालो बाटो आइसकेपछि मोटरसाइकल यहाँ राखेपछि हामीले एउटा प्रवेशद्वार देख्न सक्छौँ। यो प्रवेशद्वार चाहिँ माथि तोपथुम्कीको लागि जाने सिँढी मार्गको निमित्त हो। यो स्थान चाहिँ धरानसँग नजिकै भएको स्थान पनि हो। यहाँदेखि यतापट्टिको भूभागहरू धरान उपमहानगरपालिकाको स्थानहरू पनि पर्दछन् भने हामी जाने तोपथुम्की अब केही उचाइमा छ भने त्यो चाहिँ फेरि केराबारी गाउँपालिकाकै स्थानको रूपमा रहेको छ।
तोपथुम्कीको प्रवेशद्वार निकै गजब तवरले बनाइएको छ, आकर्षक देखिन्छ यो स्थान। माथि उक्लन सिमेन्टेड सिँढी मार्ग छ। धरानतर्फबाट धेरै पर्यटकहरू यता घुम्न आउँछन् पनि। डाँडाको शिर यसरी टुङ्गिएको छ। माथि पुगेपछि अचानक जमिन चकिएर यसरी भिर बनेको छ, जसकारण यहाँबाट पर परसम्मको दृश्य अवलोकन गर्न सकिन्छ।
हामी अहिले ऐतिहासिक तोपथुम्की भन्ने स्थानमा छौँ। तोपथुम्की केराबारी गाउँपालिका अन्तर्गत पर्ने एउटा चुरे क्षेत्रमा पर्ने उचाइको भाग पनि हो। समुद्री सतहबाट करिब 1450 मिटरको उचाइमा रहेको तोपथुम्कीको एउटा ठुलो ऐतिहासिक महत्त्व पनि रहिआएको छ। पहिले नेपालमा तीनवटा पूर्वीय राज्यहरू पर्ने गर्थे एकीकरण पूर्व, जसमा चाहिँ मकवानपुर, चौदण्डीगढी र विजयपुर राज्य पर्दथ्यो। विजयपुर राज्य अन्तर्गतको यो स्थानमा चाहिँ त्यतिखेर विजयपुरले नै शासन गर्थ्यो र त्यही बखत चाहिँ पृथ्वीनारायण शाहको फौज चाहिँ अगाडि चाहिँ आक्रमण गर्दै आउने क्रममा चाहिँ यहाँनिर चाहिँ तोप राखेर विजयपुरले चाहिँ आक्रमणको चाहिँ प्रतिकार गरेको भन्ने इतिहासहरू पनि सुनिन्छ भने यसै स्थानमा चाहिँ नेपाल अङ्ग्रेज युद्ध हुँदा पछि चाहिँ फेरि यहाँ तोप राखेर चाहिँ एउटा किल्लाको रूपमा चाहिँ स्थापित गरिएको भन्ने पनि स्थानीयवासीहरूको भनाइ छ। यो सम्बन्धी थप हामी जानकारी यहाँको वडा सदस्यज्यूबाट पनि लिनेछौँ र यो वरिपरिको मनोमोहक दृश्यमा रमाउने पनि छौँ।
यो ठाउँ अहिले हामी जहाँ छौँ यो चाहिँ तोपथुम्की केराबारी 4 अवस्थित छ। एकदमै ऐतिहासिक स्थान अनि पर्यटकीय अत्यन्तै उच्च सम्भावना बोकेको स्थान रहेको छ। यो हामीले इतिहासमा हेर्दै जाँदाखेरि नेपाल एकीकरणको क्रममा पृथ्वीनारायण शाहले एकीकरण गर्दै आउँदाखेरि पृथ्वीनारायण शाहको सेनाहरू अगाडि बढिराख्दा विजयपुर राज्यको चाहिँ सेनाहरूसँग चाहिँ यहाँ द्वन्द्व पर्ने क्रममा विजयपुर राज्यको सेनाहरूले चाहिँ यहाँदेखि तोप पड्काएको कुरा हामी इतिहासमा पाउँछौँ भने अर्को कुरा चाहिँ फेरि नेपाल र अङ्ग्रेज बिचको द्वन्द्वमा पनि यहाँ चाहिँ नेपालको तर्फदेखि चाहिँ तोप पड्काएको हामी कुरा पाउँदछौँ। किनभने यो चाहिँ उच्च स्थानमा भएको हुनाले यहाँदेखि चाहिँ तोप पड्काएको हामीले इतिहासमा देख्दछौँ। यो तोपथुम्की चाहिँ समुद्री सतहदेखि 1450 हाइटमा भएको हुनाले यहाँदेखि तपाईँको धरानलाई एकदमै प्रष्टसँग अवलोकन गर्न सकिन्छ, देख्न सकिन्छ। त्यसै गरी शक्तिशाली एरिया, इटरी, लेटाङ र केराबारी अनि त्यस भएको कारणले तोप यो चाहिँ एउटा उचाइमा भएको कारणले यहाँदेखि सबैतिर निगरानी राख्नु नै सजिलो हुने भएको कारणले चाहिँ यहाँ तोप राखिएको इतिहासमा हामी पाउँदछौँ। तपाईँहरू पनि आएर यहाँ घुमेर चाहिँ पर्यटकीय सुन्दरता, एउटा प्रकृतिको मनोरम मनोरञ्जन तपाईँले लिन सक्नुहुनेछ।
तोपथुम्की ऐतिहासिक रूपमा मात्र नभई पर्यटकीय दृष्टिकोणले पनि उत्तिकै महत्त्वपूर्ण छ। अहिले मौसम बिग्रिएर दृश्य स्पष्ट छैन, तुवालोमय छ वातावरण, नत्र यहाँबाट दक्षिणमा धरान र विभिन्न गाउँ बस्तीका सुन्दर दृश्यहरू निहाल्न सकिन्छ। समुद्री सतहभन्दा 1450 मिटर उचाइमा रहेकोले मौसम चिसो रहन्छ यता। तल तराईमा गर्मी बढ्दा यहाँ आएर गर्मी छल्न सकिन्छ। युद्धका निम्ति पहिले उचाइको यस्तो स्थान रोजिन्थ्यो जहाँबाट चारैतिर निगरानी राख्न सकियोस्। सायदै यो स्थानमा तोप राखेर युद्ध गरिन्थ्यो होला। यसको वास्तविक इतिहास चाहिँ यही हो भनेर हामीले पनि छर्लङ्ग बुझ्न सकेनौँ, कतै लिपिबद्ध गरेर राखिएको रहेनछ। जे होस्, स्थान राम्रो लाग्यो, हामी निकै रमायौँ यहाँ आइपुग्दा। तोपथुम्कीबाट झरेर हामी चिउरी भन्ज्याङ छिचोल्दै ओह्रालो झऱ्यौँ। अब अन्तिममा हामी असाध्यै रोचक स्थान पुग्नेछौँ, सप्तकन्या गुफा। साँझ पर्न लाग्दैछ, उज्यालोमै त्यहाँ पुग्नुपर्ने हुन्छ हामीले। सप्तकन्या गुफा अरू गुफा जस्तो नभएर फरक छ रे, चढ्नुपर्छ रे चट्टान माथिबाट। हेरौँ के छ त्यस्तो विशेष त्यो गुफामा।
हामी चिउरीबाट केही तल झरेर केराबारी वार्ड नम्बर 4 मै पर्ने यो भट्टराईबारी भन्ने स्थानमा आएछौँ। यहाँसम्म मोटरसाइकल आउने अन्तिम स्थान हो। यहाँबाट चाहिँ गुफा जानको लागि चाहिँ हामी फेरि यो बारीहरू छिचोल्दै तल यतातर्फ रहेको तल खोल्सी करिब 40 मिनट चाहिँ हामी हिँड्नुपर्छ। त्यहाँ चाहिँ अद्भुत गुफा रहेको छ, सप्तकन्या गुफा। त्यहाँ पुगेर हामी आज उज्यालोमै त्यहाँको दृश्य हेर्ने प्रयास गर्नेछौँ।
भट्टराईबारी भनिने यो स्थानबाट हामी ओह्रालो झऱ्यौँ। यहीँ सिरानमा केही घरहरू देखिँदैछन्। पुरानो बनावटको काठे घरहरू, माथि जस्ता अरू सबै काठकै संरचना। भिरालो सतहमा खेतीयोग्य जमिन, सिँचाइको चाहिँ सुविधा रहेनछ यहाँ। अदुवाको राम्रो उत्पादन हुँदो रहेछ यता।
अब यो कोइराला साह्रै मजाले फुलेको देख्न पाइयो।
कोइराला लटरम्मै फुलेको छ।
ओह्रालो रहेछ हौ, धेरै ओह्रालो रहेछ।
एकदम ओह्रालो बाटो, अप्ठ्यारो अप्ठ्यारो पनि छ, जोगेर आउँ है साथी, जोगिएर।
चिप्लो चिप्लो हुने।
नौदेवी मन्दिर गुफा घुमेर त होइन कि गुफा घुमेर? ऊ भाइ त गलेको रहेछ हो। ल ए यस्तो बाटो हामी जाँदैछौँ। अब केही पर पुगेपछि हामी त्यो गन्तव्य स्थानमा पुग्ने लागेका छौँ। हामी अगाडि केही साथीहरू अगाडि जाँदै हुनुहुन्छ, हामी यस्तो बाटो भएर हामी जाँदैछौँ।
यहाँ त एकदम घना जङ्गलको बाटो भयो त हौ, यो रुखहरू बिचबाट।
गुफा आइपुगेको रहेछौँ। यहाँ पर देख्दै हुनुहुन्छ गुफा यो पारिपट्टि। हामी यताबाट सबै साथीहरू फटाफट गुफातर्फ लम्किरहनु भएको छ। त्यही अलिकति अप्ठ्यारो बाटो पनि हामीले पार गर्दै अगाडि आइरहेछौँ।
चाहिँ गुफा जानु अगाडि चाहिँ यो खोलामा यसरी हात खुट्टा मुख धोएर सफा भएर जाने अलिकति धार्मिक महत्त्व पनि छ गुफाको।
सफा भएर
यो खोलालाई चाहिँ के भन्छ दाजु?
यो कोप्चे खोला।
कोप्चे खोला। केही किनारमा, ठ्याक्कै किनारामा छ त्यहाँनिर गुफा।
यो एउटा डाँडाको भित्ता। यसै हेर्दा ऐजेरू पलाएको ढुङ्गाहरू लेउमय देखिन्छन्। निकै अनौठो छ गुफाको मुख।
करिब 20 मिनट हामी माथिबाट हिँडेपछि चाहिँ यो सप्तकन्या गुफा भए स्थानमा आइपुगेका छौँ। यहाँनिर चाहिँ अब एकदमै रमाइलो स्थान छ, हेर्दै पनि अनौठो लाग्ने परैबाट। यो के खालको एक प्रकारको चट्टान चाहिँ टुक्रिएर सानो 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 फुलहरू जस्तो र विभिन्न आकृतिहरू भएको यो भित्तैभरि देख्न सक्छौँ। माथि चढ्नलाई केही अप्ठ्यारो छ, सरहरूले प्रयास गर्नुहुँदैछ पछाडि। अब हामी माथि देवराज सरजी जानुहुन्छ, उहाँ पहिले पुग्नु भएको छ, त्यो हेर्छौँ र यहाँको महत्त्वको विषयमा दाजुसँग कुराहरू सुन्नेछौँ। देवराजजी, कसरी चढ्ने हो गुफा चाहिँ? त्यहाँबाट हो?
ठ्याक्कै यहाँबाट सुरु गरेर लाग्ने हो यसरी। एउटा चाहिँ चिज बिर्सिनु पर्ने हुन्छ क्या सर, हामी मान्छे होइन, हाम्रो पुर्खा बाँदर हो भन्ने कुरा सम्झेर मात्रै जानुपर्ने हुन्छ।
के चाहिँ
यसरी चाहिँ गएर यहाँ थोरै अप्ठ्यारो छ,
त्यो ठाउँमा चढ्नु हुँदै थियो। आमामा, यस्तो छ फेरि यो
एकदमै
अब यहाँबाट हतार हतार भयो
छ यो भिर, यो भिरको अनि माथि चाहिँ यस्तो यो आकृतिहरूबाट
यसरी जाने। यहाँ पुगेपछि चाहिँ फेरि अब हामी सहज बाटोमा आइपुग्यौँ।
अब चाहिँ माथि पुग्यो,
यहाँ पुग्यो, यहाँ चाहिँ अझ गजब छ सर।
अझै अगाडि बढ्न सकिन्छ,
यहाँ त अब यहाँ त मिटिङ बस्न सकिन्छ सर, एकदम
ठुलो एरिया छ।
हो र, आउने इच्छा जाग्यो त अन्त गाह्रो छ फेरि बाटो।
यहाँ मिटिङ बस्न सकिन्छ।
तर यहीँ माथि विभिन्न खण्डहरू छन्। सप्तकन्या गुफाको माथिको खण्डमा यस्ता चेपहरू धेरै छन्। यस्तो चेपहरू साँगुरो छन्, मानिस छिर्न खोजे अड्किन सक्छ।
यो ठ्याक्कै हेर्दाखेरि एक सिँगे गैँडा जस्तो, माथि एउटा मात्रै सिङ निक्लिएको, थुतुनो पनि त्यस्तै देखिने खालको आकृति छ यहाँ।
ल ठिक छ, हुन्छ हुन्छ।
यहाँ भित्रबाट कहाँबाट चल्नु देख्दिनँ म।
पहिलादेखि हामी घाँस गोठालो गर्ने ठाउँ पनि हाम्रो यो नजिकै एरिया क्राइटेरिया पर्थ्यो। खै बनझाक्री छ अरे, आउँछ अरे, बस्छ अरे। अनि धामी झाँक्रीहरू नै आएर गुफा चाहिँ यही ठाउँमा त्यो मन्दिरभित्र चाहिँ बस्नु नसक्ने नै हो, उहाँ चाहिँ नपुग्ने। तर यहाँ बाहिर बाहिर चाहिँ यता अलिक मासतिर अलिक साइड यो तल्लो साइडमा भयो, त्यस्तो साइडमा चाहिँ बस्थ्यो अरे सर, हामीले भनेको सुनेको। तर यो भित्र गुफाभित्रै चाहिँ बस्नु सकिँदैन अरे सर। बनझाक्री होइन आउँछ नै भनेको सुनेको है सर। त्यो हुनु चाहिँ होइन, सत्य त आफूले त नदेखेको कुरा हो, उहाँले चाहिँ भनेको कुरा हामीले सुनेको सर।
सप्तकन्या गुफाको माथिको खण्डमा यस्ता चेपहरू धेरै छन्। यस्तो चेपहरू साँगुरो छन्, मानिस छिर्न खोजे अड्किन सक्छ। यसै पनि गुफामाथि चढ्न अप्ठ्यारो छ। मेरो आग्रह चाहिँ यो गुफामाथि नचढ्नु होला, मानिस अभर पर्न सक्छ।
यो जङ्गलको एरिया, पानीको सुविधा भएको हुनाले यहाँका वस्तुभाउलाई चराउनको लागि यही क्षेत्रमा ल्याइने। त्यसै क्रममा यसै गाउँका चाहिँ बालबच्चाहरू धेरै आउने, तर 7जना चाहिँ यो गुफामा माथि चढ्नुभयो, अनौठो देखेर त्यसको अध्ययन गर्ने जिज्ञासा लागेर उहाँहरू माथि चढ्नुभयो, उत्रिन नसकेको। अनि अब पछि हराएको, यहाँ बालबच्चा हराएपछि चाहिँ उहाँहरूको अभिभावक यहाँ आएर हेर्दाखेरि चाहिँ नानीहरू माथि फसिरहेको, माथि नै अड्किरहेको अवस्था देखेर उहाँहरूले चाहिँ ल हामी परेवा दिन्छौँ भाकल, त्यसपछि परेवा दिन्छौँ भनेर भाकल दिन्छौँ भनेर चाहिँ परेवा उडाइसकेपछि अनि मात्रै ती बच्चाहरू तल झर्न सकेको, 7जना बच्चा चाहिँ तल झर्न सकेको भएर चाहिँ योलाई चाहिँ तिनै 7जना चेलीहरू, 7जना कन्याहरूको नाममा चाहिँ सप्तकन्या गुफा अर्थात् सात कन्या गुफा भनेर नामाकरण रहन गयो भन्ने किंवदन्ती चाहिँ अझै पनि यहाँका वयोवृद्धबाट बुझ्न पाइएको छ। चाहिँ ठ्याक्कै माथिबाट हात निकालेर पन्जा झ्याप्पै छोपे जस्तो देखिने दृश्य छ यो। यहाँ केही जीवावशेषहरू पनि देख्न सकिन्छ। यहाँ जीवावशेषहरू छ। यहाँ यो देख्न सकियो, यो के चाहिँ रहेछ त भन्ने कुरामा ए यो यी पाइने जीवावशेषहरू टुटिसकेको अवस्था।
र यो सप्तकन्या गुफाको नजिकै अर्को एउटा टनेल, एउटा गुफा अर्को पनि रहेको पाइयो, जहाँ चाहिँ 10 मिनटसम्म त्यो गुफाभित्रभित्रै छिरेर अवलोकन गर्न पाइने यो एउटा अनौठो कुरा पनि हामीले आज पत्ता लगाएका छौँ, जुन स्थान चाहिँ सप्तकन्या गुफाको एकदमै नजिकै रहेको छ।
दर्शकवृन्द, केराबारी गाउँपालिकाको यो भ्रमण निकै रोचक रह्यो हाम्रो। हामीले सोचेभन्दा धेरै रमाइलो स्थानहरू घुम्न पायौँ यहाँ। भिडियो मन परे लाइक गरिदिनु होला। हजुर कुन ठाउँबाट हेर्नुहुँदैछ कमेन्ट गरिदिनुहोस् है त। आगामी भिडियोमा भेट्ने बाचासहित म सचिन नेउपाने लगायत सम्पूर्ण टिम बिदा माग्छौँ। यो लामो भिडियोको अन्त्यसम्म हेरिदिनु हुने सबैजनालाई धन्यवाद। नमस्कार।